नमस्कार, मलाई थाहा छ हजुरहरू सबै भगवानका भक्त हुनुहुन्छ। कुनै न कुनै रूपमा तपाईहरूले तुलसीको महिमालाई थोरै धेरै भए पनि जान्नुभएकै छ। तर हाम्रो संस्कार के छ भने जानेका कुराहरूलाई पनि यदि भगवानका कुरा छन् भने श्रवण गर्यौँ भने मात्रै पनि हाम्रा कान पवित्र हुन्छन्, हाम्रो मन पवित्र हुन्छ र प्रत्येक व्रतको, प्रत्येक तीर्थको, प्रत्येक स्थानको हामीले यदि महत्त्व सुन्यौँ भने त्यसप्रति अझै श्रद्धा भाव हामीमा जागेर जान्छ। हामीले सुन्ने जान्ने यो प्रयास गरिराख्यौँ भने यो गुण हाम्रो सन्ततिमा, हाम्रो परिवारमा पनि बढेर जान्छ। यही गुण, यही स्वभावले हाम्रो संस्कार अडेको छ, हाम्रो संस्कृति अडेको छ। आज तुलसी माताको विषयमा हामी कुराकानी गर्छौँ। तुलसी माताका यी 8 नाम भनेर तपाईँले अब आउने यो निर्जला एकादशीका दिनमा तुलसीको बिउ रोप्नुहोला। तपाईँले तुलसीको मठमा जल राख्नुहुन्छ, तुलसीको मठमा दियो बाल्नुहुन्छ, तुलसीलाई फुल चढाउनुहुन्छ। हर समय यही तुलसीका 8 नाम यदि हजुरले भन्नुभयो, मुखबाट उच्चारण गर्नुभयो भने तुलसी माताको कृपा प्राप्ति हुनेछ। किनकि कृष्ण की प्रिया भनेर तुलसीलाई भनिएको छ, विष्णु की प्रिया भनेर तुलसीलाई भनिएको छ। भगवान की असाध्यै प्रिय तुलसी पत्र भएको कारणले गर्दा, तुलसीको वृक्ष भएको कारणले गर्दा हामीले भगवानलाई प्रसन्न गर्नका लागि तुलसीको सेवा गर्नुपर्दछ। जहाँ वृन्दा हुन्छन् अर्थात् तुलसी हुन्छन् त्यही वृन्दावन हो। वृन्दै वृन्दाले भरिएको भएको कारणले गर्दा वृन्दावन भनियो। हजुरहरू सबैलाई थाहा छ, वृन्दावनमा राधा कृष्णको नित्य निवास हुन्छ, लक्ष्मीनारायण भगवानको नित्य निवास हुन्छ। यस कारणले गर्दा जसले घरमा तुलसीको मठमा मात्रै नभएर फुलबारीमा पनि तुलसीका वृक्षहरू रोपेका छन्, त्यस्ता घरमा स्वयं भगवान नित्य निवास गर्नुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र शास्त्रमा यतिसम्म वर्णन गरिएको छ कि जहाँ तुलसीको वृक्ष लगाइन्छ त्यहाँ समस्त त्यो देशै पवित्र हुन्छ, त्यो स्थानै पवित्र हुन्छ। त्यति मात्रै नभएर समस्त देवीदेवताहरूका साथमा स्वयं भगवान म नै निवास गर्छु भनेर भगवानले देवी भागवतमा भनेको वचन तपाईँले 9 स्कन्धको 24 अध्यायमा 37 देखि 38 श्लोकमा आफै स्वयं भगवानले वर्णन गर्नुभएको छ। तुलसीको वृक्ष वैज्ञानिक रूपमा पनि असाध्यै अक्सिजन दिने आयुर्वेदिक हिसाबले हजुरहरूले जान्नुभएको छ। अहिले कोरोना कहरमा पनि हजुरहरूले तुलसी पानी पकाएर कतिले खाएर स्वास्थ्य लाभ गर्नुभएको, प्रत्यक्ष तुलसीको महिमा अनुभव गर्नुभएको छ। यस कुरामा दुई मत छैन। तुलसीको जुन वृक्ष सुकिसकेपछि त्यसबाट हामीले जुन माला बनाउने गर्छौँ, त्यो मालालाई यदि हजुरहरूले धारण गर्नुभयो भने के भनेको छ भने त्यसले अश्वमेध यज्ञ गरे बराबरको पुण्य प्राप्ति गर्छ भनेर लेखेको छ। तुलसी काष्ठ निर्माण मालाम गृह्णाति यो नरः पदे पदे स्वमेधस्य लभते निश्चितं फलम भनेर लेखेको छ। त्यसले जो जति पाउ त्यो चल्छ त्यो माला लगाएर त्यति अश्वमेध यज्ञ गरे बराबरको फल पाइन्छ भनेको छ। तुलसीको माला लगाउनाले हाम्रो शरीर नै प्रसाद बन्दछ र परमात्मालाई भोग लाग्छ। परमात्माले त्यो शरीरलाई ग्रहण गर्नुहुन्छ र दिव्य बनाइदिनुहुन्छ, हामीलाई पापरहित बनाइदिनुहुन्छ। त्यही भएर तुलसीको माला धारण गर्नुपर्दछ। तुलसीको माला धारण गर्ने व्यक्तिले असन चिजहरू, कसैको हत्या हिंसा गर्नु हुँदैन र आफ्नो जीवनलाई परमात्माको शरणागति बनाउनु पर्दछ, शरणागत हुनुपर्दछ। यसरी तुलसीको महिमाका सन्दर्भमा म तपाईहरूलाई विलम्ब नगरिकन तुलसीका 8 नामहरू भन्न सिकाउँछु, हजुरहरूले पनि भन्नुहोला। वृन्दा वृन्दावनी विश्व, वृन्दा वृन्दावनी विश्व, पूजिता विश्वपावनी, पूजिता विश्वपावनी, पुष्पसारा नन्दिनी च, पुष्पसारा नन्दिनी च, तुलसी कृष्ण जीवनी, तुलसी कृष्ण जीवनी। सँगै भनौँ, वृन्दा वृन्दावनी विश्व, पूजिता विश्वपावनी, पुष्पसारा नन्दिनी च, तुलसी कृष्ण जीवनी। यसरी पहिलो नाम वृन्दा, दोस्रो नाम वृन्दावनी, तेस्रो नाम विश्वपूजिता, चौथो नाम विश्वपावनी, पाँचौँ नाम पुष्पसारा, छैठौँ नाम नन्दिनी र सातौँ नाम तुलसी भने आठौँ नाम कृष्ण जीवनी। यसरी तुलसीका 8 नामहरू प्रत्येक दिन हजुरले प्रत्येक भने पनि हुन्छ र श्लोकमा साथमा भन्नुभयो भने तपाईलाई कण्ठस्थ गर्न पनि सहज हुने गर्दछ। यसरी प्रत्येक तुलसीको सेवामा हजुरले यो नाम उच्चारण गर्नुभयो भने तुलसीको जल मर्दाको समयमा एक थोपा मात्रै पर्यो भने जीव पापमुक्त भएर वैकुण्ठलाई प्राप्ति गर्छ भनेको छ। यसरी मर्दाका समयमा तुलसीको मठ सान्निध्य भनेको साक्षात् भगवानको सान्निध्य हो भनेर नेपाली परम्परामा, हाम्रो वैदिक परम्परामा तुलसीको मठ नजिक लगेर राख्ने चलन पनि छ। यसको पछाडि वैज्ञानिक कारण पनि छ भन्ने गर्छन्, किनकि तुलसीले असाध्यै शुद्ध र पातलो अक्सिजन फ्याँक्ने भएको कारणले गर्दा लिनका लागि सजिलो हुन्छ र प्राण रक्षा होला है भन्ने कारण हो पनि भन्ने गर्नुहुन्छ विद्वानहरूले। यसरी तुलसीको असाध्यै महत्त्व हजुरहरूले जानेकै विषय हो। यसरी 7 गते निर्जला एकादशीका दिनमा भगवानको नाम सङ्कीर्तन गर्दै पवित्र ठाउँमा तुलसी रोप्नुहोला र तुलसीलाई हामीले आउने हरिशयनी एकादशीमा फेरि मठमा रोपेर दिव्यका साथमा फेरि अगाडि हामीले तुलसीका महिमालाई जोड्दै नै जानेछौँ। हामीहरूलाई सब्सक्राइब गरेर र इच्छा लागेमा हजुरहरूले लाइक गरेर हामीलाई माया गर्न सक्नुहुन्छ। आजका लागि यति। नारायणम।